दाना पानी दिएर यसो थकाइ मात्र मारेकी थिएँ।
मार्चेस थकाइ, आज भोलि तेरो नाटक धेरै देख्दैछु।
केटी भएकोस् त।
कस्तो ल्याङ कुरा गर्छु यार।
साला छक्का। बुढो।
मेनुका, कति फोन गरे तिमीले फोनै रिसिभ गर्दिनौ किन हो?
म साथीहरूसँग झ्याप छु यार।
यसरी दुःख नदेऊ न यार मलाई। प्लिज छिटो घर आऊ तिमी।
बुवा, 3 दिनेको टोकसो कति सहनु मैले। आज पनि आमाले बाल्टी भरिको पानी मैमाथि खनाउनु भयो।
तिमीले आफूले आफूलाई यो घरको बुहारीको दर्जामा कहिले नराख। तिमी त छोरी हो हाम्रो छोरी, तिमी त हो हामीहरूको सहारा।
बुवा,
तँलाई लाज नभई कि अब कोही नपाएर तैँले ससुरालाई पनि छोडिरहेको छैन?
पाप धुरीबाट कराउँछ भनेको यही हो। ए के भयो अब, ल हिँड ल।
सानो।
बाबा, आमा, बाहिर हेर्नुहोस् त, उहाँ आउनु भएको छ।
आमा, तपाईँले भने जस्तै गाउँभरिको धनी बन्न नसक्ने भयो आमा। हे भगवान।
हे भगवान, चाडपर्वहरू आइरहेछन्, मनमा रमाइलो छैन, घरमा अशान्ति बढ्दै गइरहेछ। कतै जाम भने पनि यो बुहारीको पिरलो, यही बुढीको कारणले गर्दा बुहारीले ज्यान फाल्ने हो कि भन्ने डर लागिसक्यो भगवान। के गरौँ भगवान, के गरौँ? त्यसमाथि फेरि आजभोलि छोरो सम्पर्कमा छैन, सपना पनि नराम्रो नराम्रो देख्छु। के भएको भगवान, हजुरकै शरणमा आएको छु भगवान।
रेशमको बाबा
किन हो?
चाडबाड आइसक्यो, घरमा परपाहुना आउँछन्, केही मेसो छैन। यसपालि टिका लगाउन माइत पनि जाने भनेको, भिनाजुलाई पनि ल्याउनु चाहिँ दिदी भन्दै फोन गराएको थियो भाइले।
ए हो,
के हो र कुरै नसुनिकन हिँड्ने? छोराले फोन नगरेको यतिका दिन भइसक्यो, त्यो डङ्कनीले हुने नहुने कुरा लगाएर यस्तो गराइकियो। त्यसलाई मात्रै खुसु खुसु फोन गर्छ होला, पैसा पठाउँछ होला। बाआमालाई त्यति माया गर्ने छोरालाई यो अलक्षिणी आएदेखि आफू जस्तै बनाइसक्यो। दरिद्रका सन्तान भित्र आएपछि किन गतिलो हुन्थ्यो र?
छोराले बुहारीलाई पनि फोन गरेका छैन, तँलाई भन्दा बढ्ता पिर बुहारीलाई छ। परदेश गएको छोरो कथमकाल केही भइहालेको छ कि, सपना पनि नराम्रो नराम्रो देख्न थालेको छु। त्यसमाथि तैँले यो घरमा अशान्ति मचाउँछेस्। तैँ अलैछिनाका कारणले गर्दाखेरि यस्तो भएको हो क्या?
म त हिँडेँ माइत।
आमाले फोन गरेको गरे।
ल उनके बुढाले पठाउला नि टन्न पैसा विदेशबाट।
कति फोन गरेँ तिमीले फोनै रिसिभ गर्दैनौ, किन हो?
म साथीहरूसँग झ्याप छु यार।
यसरी दुःख नदेऊ न यार मलाई। प्लिज छिटो घर आऊ तिमी।
म तिमीलाई पछि फोन गर्छु है, बाई।
ल, नवदुर्गा भवानीले रक्षा गरून्, सबै राम्रो होस्। छोरा बुहारीहरू दुवैजनाले राम्रो प्रगति गरेको सुन्न पाइयोस्, राम्रो होस्। हामी आमा बाउलाई सधैँ माया गर्नु, अरू के भन्ने हो र। ल बुहारी त आऊ। ल, दुर्गा भवानीका प्रसादले एकदम राम्रो होस्, सधैँ हाँसी खुसी देख्न पाइयोस्। अहिलेको विसर्जन आँगनको निमित्त परमेश्वर भलो होस्, सुख होस् है। यसो दसैँमा जमरा भन्छ होइन, ल ल ल लगाइदियो।
ल सुख होस्, शान्ति होस्, छोराले विदेश गएर कमाएको देख्न पाऊँ, बा मलाई सुखसँग राखोस्, यही छ मेरो आशिष।
बुहारीलाई
ल बुहारीलाई पनि सुख होस्, शान्ति होस्, दुईजनाको मेलमिलाप सधैँ रहिराखोस्, बिछोड नहोस्, सधैँ यसरी भेट भइराखौँ।
ल भाग्यमानी भयो।
ल भाग्यमानी,
ल
ल भाग्यमानी भयो बुहारी। मलाई एउटा नाति देख्ने रहर छ, आँगनमा छमछम नाचेको देख्न मन छ। छोरा विदेश गए पनि नाति देखेर छोराको झल्को मेटियोस् बुहारी। ल
उहाँ बुहारी मेसिन के रे, तँलाई नाति चाहियो भन्दैमा फुत्त निकालेर नि मनको लड्डु घिउसँग खाएर बस। नाति चाहियो, उत्तिखेरै नाति चाहियो, छम छम नाचे।
बुवा,
किन बुहारी?
बुवा, के भयो हजुरलाई? आजसम्म कहिले हजुरको आँखामा आँसु देखेको थिइनँ। केही त भएको छ हजुरलाई, भन्नुहोस् न मलाई के भयो? बुवा भन्नुहोस् न के भयो, किन यस्तो गर्नुहुन्छ?
छोराको याद आयो।
नरुनुहोस् बाबा, उहाँलाई केही पनि हुँदैन। हजुर नै यस्तो गरेपछि मैले कसरी चित्त बुझाउने?
तेरो चित्त त आफै बुझ। छोरालाई त पढाइ गराइस् गराइस्, अब यो बुढोलाई पनि बटार्न थालिस्।
जस्ती आइमै यो घरमा बस्न पर्दैन।
अब त हद्दी भयो, सहनुको पनि एउटा हद हुन्छ। यस्ती बुहारीलाई आरोप लगाछ लगाछ, आरोप लगाछ लगाछ, भएन भनेर अब मैमाथि पनि शङ्का गर्न थालिस् तैँले। बुहारी, तिमी अब यो घरमा एकछिन पनि नबस, जाऊ तिमी माइत गइहाल, जाऊ।
बुवा,
म अब कसैको कुरा सुन्नेवालै छैन, जाऊ जाऊ भनेपछि जाऊ, छिटो जाऊ। बुहारी, ल यो बाटो खर्च राख त, ल राम्रोसँग।
बाबा, बाबा, बाबा,
छोरी, त यसरी अचानक किन नबोलेकी? केही भएर तँलाई?
बाबा,
छोरी, त किन रोएकी यसरी?
यत्तिकै हजुरको असिर लागेर बाबा।
घरतिर त सबै सन्चै हुनुहुन्छ नि?
सधैँ सन्चै हुनुहुन्छ।
अनि ज्वाइँको खबर कस्तो छ नि? फोन त गरिराख्नुहुन्छ नि बेला बेलामा?
गरिराख्नुहुन्छ, एक दुई दिन बिराएर फोन आइरहेको छ।
अनि सासू ससुराले त तिमीलाई राम्रै गर्नुहुन्छ क्यारे, होइन?
हो बाबा, सासूले असाध्यै माया गर्नुहुन्छ, आफ्नै छोरीलाई जस्तै गर्नुहुन्छ। ससुरा बुवाले पनि बाउ छोरीकै नजरले हेर्नुहुन्छ। जति बेला पनि खाना दिएको दियो बाबा, केही काम हराउनुहुन्न। असाध्यै राम्री आमा पाए।
ल फेरि यसो गर्छे।
आमाको याद आयो बाबा।
ओ छोरी, अब तेरी आमा यादमा मात्रै सीमित रहने भए के गर्नु? जस्तो परे पनि त सहनु पर्दो रहेछ नि। तिज आयो, दसैँ आयो, त आइनस्, तेरो दाइ आएन, मलाई एक्लै बनायो। मैले तिमीहरूलाई हेर्दा हेर्दा मेरो आँखा पाटियो, आउँछौ कि भनेर, तर आएनौ। यसपटक भने तिमी आयौ, तिहार पनि राम्रोसँग मनाइने। यी दाईको फोन आयो। हेलो बाबु,
बाबा ढोक गरे।
आशीर्वाद छ बाबु,
सन्चै हुनुहुन्छ बाबा?
सन्चै छु।
तिज र दसैँमा घरतिर आउन पाइएन बाबा, तिहारमा त बहिनीलाई सँगै लिएर आउँछु बाबा।
तेरी बहिनी त आइसकी नि बाबु।
ए हो र, मलाई पनि उछिने त्यो कालीले।
अनि बुहारीलाई कस्तो छ त बाबु?
सन्चै आरामै छिन् बाबा। हुन्छ अब अहिले राखेँ, उतै आएर गफ गरौँला नि।
ए ल हुन्छ, राख।
ए हस् हुन्छ बाबा, हस् ल।
कति बाहिर उभिरहने छोरी, हिँड भित्र बस। अब माइत आकी मिठो मिठो खाएर बस्नु पर्यो नि अब।
घरमा आमा बा र सानोसँग कुरा नभएको पनि धेरै भइसक्यो। सम्पर्क नै नभएपछि कति आत्तिए होलान्।
यत्तिका दिन भइसक्यो, किन होला यसरी माया मारेको?
सानो, मैले तिमीलाई माया मारेको छैन है। यो सब थाहा पायो भने तिम्रो हालत कस्तो होला भनेर मात्र हो।
आजभोलि हजुरको यादले धेरै तडपेको छु। कमसेकम एकल फोन त गर्नुहोस्। जहाँ जुन अवस्थामा भए पनि पठाइदिनुहोस् भगवान्। मान्छेभन्दा ठुलो पैसा होइन। अहिले मलाई हजुरको आवश्यकता छ। हे भगवान्, मेरो उहाँलाई सकुशल घर पठाइदेऊ।
बाबा बहिनी नमस्ते। बहिनी
ए बाबु पनि आयो, आशीर्वाद छ। अनि बुहारी खै त?
बुहारी पनि माइत गइन्, भाइहरूलाई टिका लगाइदिने भनेर, अनि 2-4 दिनपछि आउँछिन् नि बुवा।
ए दसैँमा पनि आएनौ, देख्ने इच्छा थियो।
दसैँमा त्यस्तै भयो बाबा, तिहार लगत्तै बोलाएको छु, आइहाल्छिन् नि।
मभन्दा जान्ने बुझ्ने तिमीहरू नै छौ, राम्रो गर्नु। म बुढोलाई सधैँ एक्लै नबनाउनु। अब के भनौँ?
दाइ, भोक लाग्यो होला, जाऊँ भित्रै।
जाम जाम बाबा।
ल ल हिँड हिँड
हिँड्नु बाबा।
हिँड छोरी। कर्पूर गौरम करुणावतारम संसारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवानी सहितं नमामि। छोरी बाबु, आज टिका चाँडै गरेर तिमीहरूले यो सरजाम मिलाउ त, फेरि देर हुन्छ अहिले।
ला बहिनी, जे मन लाग्छ त्यही किन है।
ढोक्दे बहिनीलाई।
ए
ल दाइलाई खानेकुरा दे।
तँलाई पनि त टिको लगाइदिनु पर्यो नि। ल अलि ओराई।
ए राख्दै
एकछिन अब भ्याइन थाल।
टल्काइ पारिदिउ ल।
फेरि ढोक्नुपर्छ।
पर्दैन। ल
खै त रोक्नु त्यो? मामा, त्यो म सबै होइन नि। नमस्ते।
नमस्ते नमस्ते। ल
अब त यता। ए, अब त यता।
ज्वाइँको खबर कस्तो छ नि? फोन त गरिराख्नुहुन्छ नि बेला बेलामा?
फोन गरिराख्नुहुन्छ, एक दुई दिन बिराएर गरिराख्नुहुन्छ।
अनि सासू ससुराले तिमीलाई त राम्रै गर्नुहुन्छ नि हैन?
बेसरी राम्रो गर्नुहुन्छ सासूले बाबा, आफ्नै छोरीलाई जस्तै गर्नुहुन्छ। ससुरा बुहारीलाई पनि बा छोरीकै नजरमा हेर्नुहुन्छ। जति बेला पनि खाना दिएको त्यही हो, काम केही गराउनुहुन्न बाबा। असाध्यै राम्रो आमा पाएँ।
लो फेरि यसो गर्छे।
सर नसकिँदै नजाऊ न। असाध्यै राम्री आमा पाएँ बाबा मैले।
होइन
भन्ने
त्योभन्दा अगाडि
सर त्यो सिम्पल मोबाइल छ,
यहाँ छ नि मसँग।
टिकटिके
त्यो मोबाइल दिन्छु मैले, घन्टी बज्यो भन्छु। ल के छ त्यहाँ हेर त,
त्यत्तिकैमा फोन गर्ने हेर्दै, ए हेर त तेरो दाइको पनि फोन आयो।
हेर त।
हेलो बाबु,
अब तपाईँ एकदम नर्भस बन्नु है, नर्भस हेर त, हेर त, तेरो दाइको हाँस्दै
त्योभन्दा अगाडिको के थियो? के गर्ने आमाको
तिम्रो छैन?
रुन्छ हाँसो के।
ए के गर्नु, चित्त बुझाउनु पर्ने रहेछ भनेको।
नाइ के बाको?
हो छोरी, अब आमा यादमा मात्र सीमित भई के गर्नु, चित्त बुझाउनु पर्ने रहेछ।
हेर त, हेर त, तेरो दाइको पनि फोन आयो अनि यसो उठाउँदै हेलो बाबु।
हेलो बाबु।
ए
बाबु
ल है,
हो छोरी, अब आमा यादमा मात्र सीमित भई के गर्नु, चित्त बुझाउनु पर्ने रहेछ है।
तिमी यस्तो यसो यस्तो एक्सन भनेपछि तिमी टक्कै यता आइदेऊ है। सर तपाईँ चल्नु पर्दैन, तिमी यहाँबाट सरलाई दिने, सरलाई टक्क म अगाडि जानुपर्छ त्यहाँ।
त्यता यता यहाँ दिनुपर्छ होला त्यहाँ
अहिले नापमा त्यो मैले छेक्छु कि नै पर्दैन।
म यति यता जाने।
पछाडि ढुङ्गा छ यतै।